नक्साबाट जग्गाको क्षेत्रफल कसरी हिसाब गरिन्छ त एकचोटि हेरौँ है त। अब सुरुमा त हामीले नापी नक्सालाई चाहिँ मेसिनले स्क्यान गर्छौँ। त्यस पछाडि त्यो मेसिनले स्क्यान गरेको जुन इमेज फाइल छ त्यसलाई चाहिँ हामी हाम्रो अटोक्याड सफ्टवेयरभित्र चाहिँ इम्पोर्ट गर्छौँ। इम्पोर्ट गरिसके पछाडि त्यो नक्साको चाहिँ स्केल फ्याक्टर जुन छ यो हेरेर चाहिँ इन्लार्ज गर्नुपर्ने हुन्छ हैन। यहाँ 2500 लेखाएको छ, त्यो इमेजलाई चाहिँ हामीले 2500 टाइम्सले चाहिँ इन्लार्ज गरिसके पछाडि चाहिँ त्यसको रियल साइजमा आएर बस्छ यो नापी नक्सा सिट हैन। अब यस पछाडि चाहिँ हामीले चाहिँ हामीलाई जुन जग्गाको चाहिँ क्षेत्रफल हिसाब गर्नु परेको हो त्यो जग्गाको चाहिँ आउटलाइनमाथि फेरि रिट्रेस गर्छौँ हैन। आउटलाइनभित्र चाहिँ हामी ह्याच राख्छौँ। ह्याच राखिसके पछाडि ह्याचको चाहिँ प्रपर्टी यसरी चेक गर्दाखेरि चाहिँ हाम्रो यहाँ 1252.75 देखेको छ यो 517 नम्बरको किता हैन। अब यति भइसके पछाडि चाहिँ अब हामीलाई रोपनी आना पैसा दाम चाहियो नि त। अब यस पछाडि हामी सर्टकट मेथड जान्छौँ हैन। अब यहाँ नेपाल होम्स भन्ने एउटा चाहिँ वेबसाइट छ हैन। त्यो वेबसाइटमा चाहिँ गएर चाहिँ ल्यान्ड युनिट कन्भर्टर भनेर चाहिँ त्यहाँ पाउन सकिन्छ हैन। यहाँनिर ट्याब छ हैन। अब यहाँ अब हाम्रो अघि नै आएको भ्यालु हाल्छौँ है, 1252.75, 1252.75 स्क्वायर मिटरलाई चाहिँ ठ्याक्क राख्दाखेरि के आयो यहाँ 2 रोपनी 7 आना 1 पैसा 2.4 दाम हैन। बिघामा पनि क्यालकुलेट भइसक्यो यहाँ 3 कट्ठा 13.99 धुर, यो 14 धुरे भनौँ हैन। त्यस पछाडि 1252.75 स्क्वायर मिटर भएको 13,484.60 चाहिँ स्क्वायर फिट हिसाब भयो। अब यो तरिकाबाट चाहिँ यो इन्टरनेटको सर्टकट तरिका भयो हैन।